नगरपालिका वडा नम्बर 7 को प्रशासनिक भवन समुद्घाटन समारोहमा उपस्थित भएका छौँ। हाम्रो आमन्त्रणलाई स्वीकारेर पाल्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरू सबैलाई नमस्कार। आज हामी समयको यस्तो सङ्घारमा छौँ, हामी निर्वाचित भएर आएपछि यो ठाउँमा यहाँहरूले देख्नु भएको छ कुन कार्यालयमा हामी बसेका थियौँ। आज अन्तिम अन्तिम समयको पाबन्दी आउँदै गर्दा हामी यति ठुलो विशाल भवनमा बसेर समुद्घाटन गर्नु पाउने यो पक्कै पनि गौरवको कुरा हो। वडा नम्बर 7 वासीका लागि यो साह्रै नै खुसीको कुरा हो। यो भन्दै म समयको पाबन्दी मध्यनजर गर्दै कार्यक्रमलाई सरसर्ती सुरु गर्न चाहे। आजको यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनका लागि यसै कालिका नगरपालिका वडा नम्बर 7 का संस्थापक वडाध्यक्ष आदरणीय गुरु दिल्लीराम दवाडी सरलाई म कार्यक्रमको सभापतित्व गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। सबैले जोरदार तालीले स्वागत गर्छु। त्यसै गरी प्रमुख अतिथिको रूपमा आज हामी जुन बिल्डिङमा बसेर समुद्घाटन गर्दैछौँ त्यो बिल्डिङ यही क्षेत्रमा, यही ठाउँमा र यही समयभित्र बनाउनुपर्छ। बरु नगरपालिका बाँकी रहोस्, जनताको सेवामा वडा कार्य तयार हुनुपर्छ भनेर सबैभन्दा पहिलो प्राथमिकता जनतालाई राख्ने हामी सबैको प्रिय व्यक्ति, हामी सबैको अभिभावक आदरणीय नगर प्रमुख खुमनारायण श्रेष्ठज्यूलाई आजको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा कालिका नगरपालिका नगर उपप्रमुख आदरणीय व्यक्तित्व कमला भट्टराईज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिकै रूपमा कालिका नगरपालिका प्रमुख प्रशासकीय अधिकृत आदरणीय सर निशान राज गौतम सरलाई म विशिष्ट अतिथिको भूमिका निर्वाह गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा कालिका नगरपालिका वडा नम्बर 2 का निर्वाचित वडाध्यक्ष आदरणीय सोमबहादुर गुरुङ सरलाई म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा जिल्ला समन्वय समिति सदस्य यसै वडाको निर्वाचित वडा सदस्य आदरणीय दिदी खिलकुमारी सिंहखडाज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा कालिका नगरपालिका कार्यपालिका सदस्य आदरणीय दाजु रामलाल कुमारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। अतिथि अगाडिको रुममा बसिदिनु होला, बाँकी अतिथिहरू यता ठाउँको अभाव छ हाम्रो, जता हुन्छ मिलेर गरिदिनु होला। त्यसै गरी आदरणीय व्यक्तित्व दीपक सिंह परियारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कालिका नगरपालिका वडा नम्बर 7 निर्वाचित वडा सदस्य आदरणीय दिदी कल्पना परियारज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा अरू निर्वाचित प्रतिनिधि कोही हुनुहुन्छ भने पनि मैले देखेसम्म बोलाएको छु, यसमा म क्षमा चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा कालिका नगरपालिका नेकपा एमाले नगर कमिटी अध्यक्ष र साथै उदयपुर सामुदायिक वनका अध्यक्ष समाजसेवी व्यक्तित्व केशव लामाज्यूलाई पनि म अतिथिको रूपमा आसन गर्दै हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस नगर कमिटी अध्यक्ष अथवा वडा कमिटी पार्टी प्रतिनिधि जो हुनुहुन्छ उहाँहरू पनि अगाडि आएर अतिथि आसन ग्रहण हार्दिक अनुरोध गर्दछु नेपाली काङ्ग्रेस पार्टीबाट। त्यसै गरी नेकपा माओवादी केन्द्रबाट पार्टी प्रतिनिधि अध्यक्ष वा पार्टी प्रतिनिधि जो हुनुहुन्छ उहाँहरू अगाडि आएर आसन ग्रहण गर्ने हार्दिक अनुरोध गर्दछु।
अर्को के नाम
वडा अध्यक्ष भाइ नेकपा माओवादी केन्द्रबाट सुसन पौडेल भाइलाई अगाडि आसन अनुरोध गर्न चाहेँ। ए ठ्याक्कै छेकिएछ कि त। त्यसै गरी कङ्ग्रेसबाट को हुनुहुन्छ आइदिनु भयो भने। त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा मैले हाम्रो माझमा नेकपा एमालेका पार्टी सचिव सुदर्शन अधिकारीज्यूलाई पनि म अतिथि आसन गर्न अनुरोध गर्न चाहेँ।
माथि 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 ठोकेला है, माथि ठोकेला।
पङ्खामा ढुकिएला है।
त्यसै गरी अतिथि आसन ग्रहणकै क्रममा
झन्डै दीपक कर्माचार्य।
नेकपा एमाले जिल्ला कमिटी सदस्य आदरणीय व्यक्तित्व आदरणीय दिदी अनिता शर्मा ढकालज्यूलाई पनि म अगाडि आएर अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी विभिन्न तह र तब्कामा र सामाजिक क्षेत्रमा भूमिका निर्वाह गर्ने सम्पूर्ण व्यक्तिहरू सम्बोधन गर्दै मैले यहाँ देखेको छु नेकपा एमाले जिल्ला लेखा आयोगका सदस्य आदरणीय व्यक्ति म भन्छु कि सबैले भन्दा मिसै मिल्दैन मैले देखिएको थिएँ। आदरणीय व्यक्ति भोजराम थपलियाज्यूलाई पनि म अगाडि आएर अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहेँ।
ज्योति पनि आयो, ज्योति
त्यसै गरी हाम्रो 19वटै टोलबाट हाम्रो आमन्त्रण स्वीकार गरेर पाल्नुभएका टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई पनि हाम्रो यो स्टेजको अभावले गर्दा यथास्थानमा नै आसन ग्रहणको अनुरोध गर्न चाहेँ। त्यसै गरी जुटपानी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय सर लीला सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी जुटपानी स्कुलका आदरणीय सर लेखनाथ भट्ट सरलाई पनि म अतिथिको रूपमा आसन गर्न चाहेँ। त्यसै गरी विभिन्न तह र तब्काबाट आफ्नो जिम्मेवारी सम्हालेर हाम्रो निमन्त्रणा स्वीकारेर पाल्नुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूलाई आफ्नो पदीय तब्का अनुसारको मैले अतिथि आसन गर्न अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी सरस्वती कार्यक्रमको समुद्घाटनतर्फ जान चाहेँ। त्योभन्दा पनि पहिला मैले हाम्रो स्वास्थ्य सेक्टरका म्याडमहरू दुईजना, उहाँहरू दुईजना, एउटा आयुर्वेदबाट र एकजना उहाँ हाम्रो प्राथमिक स्वास्थ्यबाट, दुईजना म्याडमहरूलाई अतिथिलाई मालाबाट स्वागत गर्ने हार्दिक अनुरोध गर्न चाहेँ। यसै क्रममा जुटपानी प्रहरी प्रमुख रविन्द्र खड्का सरलाई पनि म अगाडि नै आएर अतिथि आसन गर्न हार्दिक अनुरोध गर्न चाहेँ। त्यसै गरी आजको हाम्रो यस कार्यक्रममा पाल्नुभएका पत्रकार महानुभावहरू जो जो हुनुहुन्छ उहाँहरूलाई पनि यथास्थानमा अतिथि आसन गर्नको अनुरोध गर्दै म सम्पूर्ण उपस्थित हाम्रा अतिथिहरूलाई मालाले स्वागत गर्ने अनुरोध गर्न चाहन्छु।
माला भएछ।
खाता पनि लगाइदिनु पाइन्छ र यता टोलको अध्यक्षहरूलाई सोध्दै खाता लगाइदिनु, यो बोकेर जानुहोस्। त्यहाँ टोलको अध्यक्षहरूले मैले नाम लिएको थिएँ, खाता लगाउनु जानु। समय सुरु।
कार्यक्रम सञ्चालक यसै वडाका निर्वाचित वडा सदस्य आदरणीय प्यारो भाइ उमाकान्त सापकोटा, आजको यस उद्घाटन कार्यक्रमका अध्यक्षता गर्नुभएका यसै वडाका संस्थापक वडा अध्यक्ष आदरणीय श्रीराम दवाडीज्यू, त्यसै गरी आजका प्रमुख अतिथि हाम्रा नगर प्रमुख आदरणीय गोपनारायण श्रेष्ठ गोपीज्यू, विशेष अतिथि उपमेयर कमला भट्टराईज्यू, त्यसै गरी विशेष अतिथि प्रशासकीय ज्यू र त्यसै गरी नेकपा एमाले नगर कमिटीका अध्यक्ष केशव लामाज्यू, त्यसै गरी सम्पूर्ण टोल विकासका पदाधिकारीहरू, अध्यक्षज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई म सर्वप्रथम आजको यस कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। वास्तवमा हामीले 5 वर्ष अगाडि यसरी नै कार्यक्रम गरिरहँदा पल्लोपट्टिको बिल्डिङमा हामीले गरेका थियौँ र सौभाग्यवश आज हामीले एउटा राम्रो एउटा भवन पनि पाएका छौँ। त्यसैले गर्दा हामीले 5 वर्ष यो वाडामा काम गरिरहँदा हामीले के के गर्यौँ र हामीले जहिले पनि यो वाडामा काम गर्दा शासकको रूपले होइन, जनताको सेवक भएर हामीले काम गऱ्यौँ। अब त्यो कुरो पनि यहाँहरूको बिचमा अब आउनेवाला छ र त्यो मूल्याङ्कन पनि यहाँहरूले अब गर्न पाउनुहुनेछ। त्यसैले गर्दा यो वडा नम्बर 7 74 सालभन्दा अगाडि कस्तो स्थिति थियो यो ठाउँमा र 74 सालभन्दा पछाडि कस्तो खालको स्थिति भएको छ, यो यहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो। त्यसैले गर्दा पनि म यहाँहरूलाई अब यो गर्मीको मौकामा धेरै कुरा नराखी म यति भन्दै यहाँहरूलाई आजको कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व। यसै गरी अब हामीले बाहिर जुन शिलालेख राखेका छौँ त्यसको अनावरणपछि फेरि हामी यहाँ उपस्थित हुनेछौँ। म सम्पूर्ण अतिथि लगायत सम्पूर्ण महानुभावहरू एकछिन हाम्रो शिलाको अनावरण गर्नेछौँ।
सबैलाई नभनौँ न, अगाडि मञ्चलाई मात्रै भन न। हामीलाई भन।
यो बालेर शिला अनावरण गरौँ है।
यो बत्ती बालिदिनु पऱ्यो नि त, लाइन बाल्नु पऱ्यो नि।
त्योभन्दा पनि मैले पहिला चाहिँ हामीसँग रहेको जुन यो पानसमा बत्ती बालेर मेयर साहब यहाँबाट अगाडि बढ्नुहुनेछ, त्यसपछि शिला अनावरण गर्नेछौँ र हामी फेरि यहीँ आउनेछौँ। ल, आजका प्रमुख अतिथि, विशिष्ट अतिथि र कार्यक्रम अध्यक्ष लगायत अतिथिगण उठेर यो पानसको बत्ती
यो बन्द हुनु पऱ्यो।
ल सबैले जोड्दा गडगडा तालीले स्वागत गरौँ। बत्तीसँगै म प्रमुख अतिथिले त्यो ब्यानरलाई वाचन गरेर पनि
यो तल खोल्ने हो कि बाहिर शिला
ठिकै छ, हामी शिलालाई अनावरण गर्नेछौँ। मेयर साहब अगाडि बढ्नुहुन्छ सबैजना।
ल आउँदै बस्नु, यता आउनुहोस्, अलि यता आउनु नि सबैजनाले। पत्रकार उठा भने अरू यता आउनु न। भयो
ल भयो ल।
ल।
त्यसपछि हामी यो रिबन काटेर कार्यालय प्रवेश गर्नेछौँ।
एकैछिन है, एकैछिन हामी पनि आउँदैछौँ।
हामी भित्र जानुपर्छ है पना।
सुई सुई नगर्दै।
ए म्याडम,
लाइनमा भएन।
तपाईँ भित्र
ल कैँची, ल घिउ काट्ने कैँची आएर, घिउ काट्ने कैँची हो त।
काट्छ रिबन।
मेयर साहबबाट यो रिबन काटेर कार्यालय प्रवेश गर्दैछौँ। सबैले जोरदार तालीले स्वागत गरौँ।
ल बढाइ पनि भयो, बढाइ पनि भयो।
वडा कार्यालय प्रशासनिक भवन उद्घाटन समारोहका यस कार्यक्रमका सभापति तथा यसै वडाका वडा अध्यक्षज्यू, विशिष्ट अतिथि कालिका नगरपालिकाका नगर प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा नम्बर 2 8 का वडा अध्यक्षज्यूहरू, राजनीतिक पार्टीका प्रमुख तथा प्रतिनिधि साथीहरू, नगर कार्यपालिकाका सदस्य, वडा सदस्यज्यूहरू, नेकपा एमालेका जिल्ला कमिटीका सदस्यज्यूहरू, त्यस्तै आज यस कार्यक्रममा सहभागी हुनुभएका मिडियाका साथीहरू, टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा प्रज्यूहरू, महिला स्वयंसेवक लगायत आज यस वडा कार्यालयको भवन उद्घाटन समारोहमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण सरोकारवाला दाजुभाइ दिदीबहिनीहरूमा म कालिका नगरपालिकाको प्रमुखको तर्फबाट हार्दिक नमस्कार तथा अभिवादन गर्न चाहन्छु। हामीले 2074 सालको निर्वाचन, स्थानीय तहको निर्वाचनमा हामी निर्वाचित भइसकेपछि मैले भन्ने गरिरहेको छु, मैले 7 दिन स्वामीको फेदमा बसेर नगरपालिकाको कामकाजहरू सञ्चालन गरेँ। किनभने हामी जब निर्वाचित भएर आइरहेका थियौँ त्यस बेलामा वडाको त कुरा छोडौँ, नगरपालिकाको पनि बस्ने ठाउँहरूको व्यवस्थापन थिएन।
त्यसले गर्दा अत्यन्त अप्ठ्यारो परिस्थितिबाट हामी आएका थियौँ र हामी निर्वाचित भए पनि हाम्रा सामुन्ने ठुला ठुला चुनौतीहरू थियो। त्यो चुनौतीहरूको सामना हामीले गर्नुपर्ने परिस्थिति अवस्थाहरू थियो, तपाईँहरू सबैले बुझ्नुभएको छ। त्यस बेलामा पनि हामीले अत्यन्त धैर्यतापूर्वक सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय र सहकार्य गरेर, यहाँका प्रदेश मान्यज्यू सङ्घीय मान्यज्यूहरूसँग समन्वय गरेर, जिल्ला समन्वयसँग समन्वय गरेर यस कालिका नगरपालिकाको पूर्वाधार निर्माण र विकास निर्माणका कामहरूमा हामीले अत्यन्त महत्त्वपूर्ण साथसित कालिका नगरपालिका मेरै नेतृत्वमा सबल तरिकाले अगाडि बढेको कुराहरू म आफू राख्न चाहन्छु। हामीले एउटा वडा नम्बर 4 र 6 नम्बरमा हिजोको गाविस पदमपुर गाविस र जुटपानी गाविसको भवन थियो भने सिद्धिको पनि द्वन्द्वकालमा उडेका भवन थिए, शक्तिखोरको पनि आगोलागी भएको भवन थियो, कहीँ बस्नु ठाउँहरू थिएन। तर त्यसलाई हामीले मर्मत सम्मार गरेर काम चलाउको रूपमा त्यो ठाउँमा ल्यायौँ भने अरू सबै वडा कार्यालयहरूलाई भाडामा लिएर हामीले सञ्चालन गरेका थियौँ। अनि हामीले पहिलो बैठकमा निर्णय गऱ्यौँ, अब वडाका भवनहरू बनाएर वडा कार्यालयहरू तयार गरेर जनतालाई सेवा सुविधा दिनुपर्छ। पहिलो कुरो भनेको जनतालाई सेवा सुविधा दिने काम हो भनेर हामीले त्यो निर्णय गऱ्यौँ। र कहाँबाट सुरु गर्ने भन्दा सबैले के भन्दा रहेछन् भने मबाट सुरु गर्ने भन्दो रहेछ। अनि त्यसमा अलिकता विवादहरू भएपछि मैले भने 11 र 1बाट सुरुवात गर्ने, बनाउँदै बनाउँदै लगेर सिद्ध्याउने, यही हो, यो तरिकाहरू छैन भनेर हामीले पहिलो वर्ष 60 लाख रुपियाँ पैसा नगरपालिका के अरे वडा कार्यालयको भवन बनाउने भनेर तयार गऱ्यौँ। तर हामीले त 33 लाखमा भवन बन्ला र राम्रै होला भन्ने सोचेको थियौँ, तर त्यो 60 लाखले पनि भवन नबन्दो रहेछ। पछि प्राविधिक मूल्याङ्कन त्यसको डिपिआर सबै तयार गर्दाखेरि त्यो अवस्था देखेपछि अब सुरुवात गरौँ 1 नम्बरबाट भनेर हाम्रो पहिलो वर्ष 1 नम्बरका भवनहरू बनाउने कामहरू गऱ्यौँ भने त्यसपछि दोस्रो वर्षबाट अरू सबै भवनहरू बनाउनुपर्छ, अब यसरी हुँदैन भनेर स्वास्थ्य आधारभूत स्वास्थ्य केन्द्र र तपाईँको चाहिँ वडा कार्यालय भवन अपरिहार्य छ र पहिलो काम यो काम हाम्रो हुनुपर्दछ भनेर हामीले त्यो कामहरू गऱ्यौँ। 7वटा वडा चाहिँ आधारभूत स्वास्थ्य केन्द्र पनि निर्माण गर्ने कामहरू करिब करिब अब स्वास्थ्य केन्द्र त काम त अन्तिम चरणमा पुगिसकेको छ भने वडा कार्यालयहरू हामीले 9वटा वडा कार्यालयहरू बनाउनु पर्ने ठाउँमा अहिले 7वटा वडा कार्यालयहरू सम्पन्न भएका छन् र 2टा कार्यालयहरू चाहिँ बन्दैछ, निर्माण चरणमा छन्। अलिकता 8 नम्बरको अलिकता ढिलो भयो, त्यो जग्गा विवादको कारणले गर्दा अलिक समस्या भयो भने अरू 9को पनि माथिल्लो एक फ्लाइट उठिसकेको छ, सरी 11को 10को पनि। त्यो अवस्थामा हामी लागिरहेको थियौँ भने हामीले धेरै चुनौतीहरू थियौँ। म निर्वाचित भएर आइरहँदा कालिका नगरपालिकामा एउटा भत्केको चाहिँ 1.5-2 किलोमिटरको कालोपत्रे बाटो थियो, त्यो पनि हामीलाई ठुलो चुनौती थियो। सारा जनताका मागहरू भनेका स्थानीय तहका 20 वर्षपछिका जनप्रतिनिधिहरू आउनु भएको छ, सबै काम जनप्रतिनिधिहरूले गर्नुपर्छ भन्ने ठुलो प्रेसर पनि थियो। प्रेसर हुनु स्वाभाविक कुरा पनि हो। त्यसलाई पनि हामीले अत्यन्त बुद्धिमत्तापूर्वक, मैले अघि नै भने, सङ्घीय सरकार प्रदेश सरकारसँग समन्वय सहकार्य, विभिन्न सङ्घ संस्था जिल्ला समन्वय सडक लगायतका विभिन्न चाहिँ नेपाल सरकारका कार्यालयहरूसँग समन्वय सहकार्य गरेर यसलाई तपाईँको कालोपत्रे गर्नेदेखि लिएर गएर सिँचाइका कामहरू, स्वास्थ्य शिक्षा विद्युतका कामहरूदेखि लिएर गएर अहिले वडा नम्बर 9, 10 र 11मा झन्डै 6.5 करोड बराबरका चाहिँ विद्युत लाइन विस्तार गर्ने कामहरू हामीले त्यो सुरुवात चाहिँ त्यो अन्तिम चरणमा पुगिरहेको छ भने वडा नम्बर 9 र 11मा सबै ठाउँमा पोलहरू झरिसकेका छन् भने वडा नम्बर 10मा झर्ने कामहरू बाँकी भइरहेछन्। त्यो हिसाबले चौतर्फी विकासको लागि स्वास्थ्य, शिक्षा, खानेपानी, विद्युत लगायतका यी आधारभूत तहका जनताले पाउनुपर्ने सेवा सुविधाहरूका कामहरूमा अत्यन्त अप्ठ्यारो परिस्थिति अवस्था थियो भने हामीले त्यसलाई यो 5 वर्षको कार्यकालमा अत्यन्त सहज रूपमा सेफ ल्यान्डिङ गर्ने कामहरू गऱ्यौँ र हामी अत्यन्त खुसी छौँ। हामी जनप्रतिनिधिहरू भाग्यमानी पनि हौँ र हामी सफल पनि भयौँ। त्यो हिसाबले आज यो वडा कार्यालय चाहिँ आज भवन चाहिँ उद्घाटन कार्यक्रम पनि भयो। यहाँहरूलाई थाहा छ, हिजो 58 सालतिर होला होइन केशवजी, जिल्ला वन कार्यालयले 95,000 दिएर त्यो चाहिँ वन कार्यालयको अफिस बनाएको। त्यो बेलामा हामी नै थियौँ, एक महिनामा चाहिँ काम सिद्ध्याउनु भनेर म आफै केशवजी हामी लाएर त्यो 95,000मा बनाएका भवनमा हामीले अरू उपाय नलागेपछि उता सामुदायिक वनको अफिस उता सरेपछि कमसेकम त्यहाँ राखेर पनि जनतालाई सेवा सुविधा दिनुपर्छ भन्ने हिसाबमा हामी लाग्यौँ भने अहिले आफ्नै भवन बनाएर एउटा साना साना कार्यक्रम गर्ने बेलामा पनि हामी कसैको विद्यालयको कोठा चार्नु पर्दैन। मैले सबै चाहिँ वडाहरूलाई, वडा अध्यक्षहरूलाई भन्थेँ, तपाईँहरूले विद्यालयमा गएर गडबड गर्न पाउनुहुन्न है, डिस्टर्ब गर्न पाउनुहुन्न, किन भन्दा त्यो एउटा शान्ति क्षेत्र हो विद्यालय भनेको। त्यो विद्यालयमा गएर पार्टीको चाहिँ कार्यकर्ता त्यो काम गर्ने, सङ्घ संस्था काम गर्ने, सङ्घ संस्था आफ्नो ठाउँमा आफै उभिनु पनि बन्नुपर्छ। र भोलि यो वडाभित्रका सङ्घ संस्थाहरू, यहाँ टोल विकास संस्थाहरू लगायतका विभिन्न संस्थाहरूको कार्यक्रम गर्नु पऱ्यो, यही वडाले अफिस दिने। किन भन्दा यहाँ विद्युत पनि पैसा पनि भाडा पनि तिर्नु परेन होइन, पानी पनि खुवाउँछन्, बत्ती पनि छ, फाइनको पनि व्यवस्थापन छ। त्यो हिसाबले एकवटा वडा स्तरीय कार्यक्रम गर्नुपर्ने चाहिँ नि वडामा नै त्यो एउटा हल पनि हलसहितको बन्नुपर्छ भन्ने हिसाबले हामीले दुई पैसा महँगो भए पनि त्यो अनुसारका कामहरू गऱ्यौँ। त्यसले गर्दाखेरि यहाँ धेरै चुनौतीका कुराहरू थियो। सबैभन्दा मैले तनाव बोकेको भनेको म निर्वाचित भएर आएपछि यो जुटपानी बेडमा चाहिँ खानेपानीको समस्या, कहिले खानेपानी सुक्ने मेयरले सुकायो भनेका छन् होइन, मुहान त मूल त मैले सुकाउन सक्दिनँ नि, पानी बढाउनु पनि सक्दिनँ, घटाउनु पनि सक्दिनँ, प्रकृतिका कुराहरू। तर हामी त्यो एउटा अत्यन्त अप्ठ्यारो परिस्थितिमा चाहिँ झेलेर आएका थियौँ भने अब होइन, अब चाहिँ खानेपानी जनतालाई शुद्ध खानेपानी खानु पाउनु जनताको अधिकारका कुराहरू हुन् र त्यो काममा जनप्रतिनिधिले काम गरिदिनुपर्छ भन्ने हिसाबले हामीले सहलगानीसँग चाहिँ समन्वय सहकार्य गरेर तपाईँको चाहिँ अहिले खानेपानीको 32 करोडको आयोजना चाहिँ कालिकामा यो गर्वको कुरा हो। कुनै पनि त्यति ठुला रकमहरू अहिलेसम्म यो कालिका नगरपालिकामा एउटा प्रोजेक्टको लागि पहिला कहिले परेको थिएन। एउटा ठुलो प्रोजेक्ट भनेको शक्तिहरू टु फिचलिङ सडक, जुन सडक तपाईँको 38 किलोमिटरबाट यहाँबाट फिचलिङ जान सकिन्छ र भोलि सदरमुकाम के अरे सङ्घीय राजधानी केन्द्र जोड्नु पनि सहिलो हुन्छ भन्ने हिसाबले पनि यो बाटोलाई हामीले बढी फोकस गरेर 78 करोडको त्यो एउटा परियोजना ठुलो प्रोजेक्ट थियो भने एउटा यही खानेपानी सहलगानी विकास कोषसँग हामी समन्वय सहकार्य 32 करोडको चाहिँ लगानी गरेर पनि हामीले एउटा गर्व लाग्छ, खुसी लाग्छ। मेरो कार्यकालमा प्रशासनिक भवन चाहिँ 50 कोठाको प्रशासनिक भवन मलाई लाग्छ अब 4 महिनापछि त्यो तयार हुँदैछ। जुन भवन 50 वर्षसम्म तपाईँको चाहिँ यो नगरपालिकालाई थेक्न सक्छ, त्यति क्यापेसिटीको त्यो भवन हामीले तयार गरेका छौँ। त्यति मात्र होइन, हामीले हरेक विद्यालयमा अपाङ्ग मैत्री विद्यालयको भवनहरू निर्माण गरेका छौँ। अब हरेक क्षेत्रमा कामहरू गर्दा यो भवनहरू पनि हामीले अपाङ्ग मैत्री बनाउनुपर्छ भन्ने हिसाबमा हामी लागेका छौँ। र एउटा खुसीको कुरो 6 करोड 37 लाख बराबरको चाहिँ हामीसँग अहिले यो अपाङ्गसँग काम गर्ने समावेशी शिक्षाको कुराहरू, अब कालिका नगरपालिकाभित्रका जुनै किसिमका बच्चाहरू, अपाङ्ग बच्चाहरू, अन्धा बच्चाहरू, बहिरा बच्चाहरू भन्छौँ होइन, त्यो त विशेष विशेष क्षमता भन्नुपर्छ, त्यो कुरो त बोल्न पाइनँ। ती क्षमताका बच्चाहरूलाई 3 वर्षसम्म काम गरेर सबै यहाँका भएका 35वटा विद्यालयमा अपाङ्ग मैत्री शौचालय निर्माण गर्ने भनेर हामीले 6 करोड 37 लाखको बजेट तयार गरेर आएका छौँ। यो कालिकाको जनताको लागि यहाँका जनप्रतिनिधिहरूको सबैलाई गर्वको कुराहरू हो। यो कुरोलाई मैले चाहिँ ठुलो महत्त्वपूर्ण अरू अरू ठुल्ठुला प्रोजेक्टका खानेपानीका होला, भवनका कुराहरू भन्दा पनि यो प्रोजेक्टलाई मैले चाहिँ बहुत महत्त्वपूर्णका साथ लिएका छौँ। त्यो हिसाबले गर्दाखेरि म सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, अझ पनि धेरै कामहरू गर्न बाँकी छ। हामीले टेन्टेटिभ हिसाब निकालेका छौँ। अब कालिकाको पूर्वाधारका कामहरू हामीले 60% 5 वर्षको अवधिमा पुरा गरेका छौँ। धेरै ठाउँमा, सबै ठाउँमा, धेरै ठाउँमा कालापत्र गर्न बाँकी छ, कुला सिँचाइका कामहरू बाँकी छ, विद्यालयको पनि केही केही ठाउँमा 2-3 ठाउँमा विद्यालयको भवनहरू पनि बनाउने कुरो बाँकी छ भने अब आगामी वर्षको कार्यक्रममा पनि हामीले त्यो सम्भव रूपमा पनि त्यो भवनहरूको हालिसकेका छौँ भने अझ तपाईँको चाहिँ 60% पूर्वाधारका कामहरू यहाँ तयार भएको छन् भने अझ 40% कामहरू तयार पुरा गर्नको लागि बाँकी छन्। तर यो जीवनमा चाहिँ पूर्वाधार निर्माण कुरा भनेको कहिले पनि पुरा नहुँदो रहेछ। फेरि नयाँ टेक्नोलोजी विकास हुन्छ। अहिले हामीले गरेको 40 mm को पिच त्यो बेलामा काम लाग्दैन, अब 10 वर्षपछि काम लाग्दैन होइन, त्यो बेला अरू अरू कुरा भएर पनि आउँछन्। र त्यसमा त्यस्तो साथसाथै हामीले कालिकालाई एउटा सहरी रूपमा विकास गर्नुपर्छ भनेर हामीले यो बाटोको क्याटेगोरी पनि छुट्याएको छौँ। 20 मिटर, 15 मिटर, 10 मिटरका बाटाहरू, तपाईँको 25 मिटरका बाटाहरू तयार गरेका छौँ। तपाईँहरूले घर गोठहरू निर्माण गर्दा आफ्नो त्यो निर्माणका कुरामा जाँदाखेरि नगरपालिकामा गएर सम्पर्क गर्नुहोला। अहिले तपाईँहरूको हामीले हटाउने भनेका होइनौँ। तपाईँहरूले अहिले 20 मिटरको बाटो छोडेछ भने बाटोको सेन्टरबाट 10 मिटर छोडेर घर बनाइदिनुहोस्। किन भन्दा भोलि गएर यसलाई सहरी रूपमा विकास गर्न बेलामा 20 मिटरको कालो पत्र पिच बाटो तपाईँ हाम्रो अगाडि पनि जरुरी पर्न सक्दछ। भोलि यो औद्योगिक क्षेत्रका कुरा छन्, यहाँ 25 मिटरको सडक हुनुपर्दछ। त्यो हिसाबले हामीले सबै बाटाहरूको क्याटेगोरी छुट्याएर पनि तयार गर्ने कामहरू, सबै प्लानिङ गर्ने कुराहरू पनि हामीले कालिका नगरपालिका अब आउने जनप्रतिनिधिले कुनै त्यो दुःख गर्नु पर्दैन। किन भन्दा त्यो ऐन कानुन कार्यविधि लगायतका सबै तयारी कामहरू हामीले पुरा गरेर राखिदिएका छौँ। अब आउने जनप्रतिनिधिलाई पनि सहज र सहिलो पनि हुनेछ। किन भन्दा जानेकाले गर्ने काम त हो नि। हामीले त्यही भन्यौँ, जानेकाले काम गर्नुपर्छ पनि भन्यौँ। हामी त अब सिद्धिँदैछौँ, अब के भयो र 2 महिना 4 महिना चुप लाएर बसेर घुम्न हिँड्ने नि हुन्थ्यो नि। तर कालिकाको मेयर एक दिन घुम्न हिँडेन। सधैँ बिहान 7 बजीबाट सधैँ 7 बजे 8 बजेसम्म तपाईँको चाहिँ यही नगरपालिकाको काम गर्ने भनेर हामी निरन्तर रूपमा लाग्यौँ र कहिल्यै थकाइमाने कामहरू गरेनौँ। त्यो हिसाबले गर्दा अब आउने साथीहरूलाई धेरै सहज सहिलो पनि छ। र मैले अघि नै भने पूर्वाधारका क्षेत्रमा हामीले 60% काम चाहिँ यो 5 वर्षको अवधिमा पुरा गऱ्यौँ। हिजो केही पनि थिएन। मैले अघि भने 1.5-2 किलोमिटर थोत्रो बाटो बोकेर आएका थियौँ, पानीको त्यतिकै हाहाकार थियो। सधैँ नगरपालिका गएपछि आज कुन टोली आज डेलिगेसन आउने हो, फेरि पानी खान पाएन भने टाउको दुखाइथ्यो, त्यो अवस्था थियो भने ती कुरालाई पनि बिस्तारै बिस्तारै अब हामी 1-1.5 वर्षभित्रमा, 1 वर्षभित्रमा यो खानेपानीका कामहरू सबै कामहरू सम्पन्न हुनेछन्। र अहिले घरका छाना मुक्त भनेर हामीले त्यो चाहिँ 282वटा घरहरूलाई चाहिँ नि 50,000को दरले वितरण गर्ने कामहरू गरेका छौँ। त्यस्तै मेयर आवासको कार्यक्रमबाट पनि हामीले करिब 35-40वटा घरहरू निर्माण गरेर हस्तान्तरण गर्ने कामहरू गऱ्यौँ होइन। अब अझ पनि त्यो कामहरू बाँकी छ, त्यो कामहरू पनि हामी क्रमिक रूपमा गर्दै जानेछ र एउटा सिस्टमको विकास गरिदिएपछि जो आए पनि गर्नुपर्छ। अहिले तपाईँको चाहिँ सिद्धिमा राष्ट्रिय माध्यमिक विद्यालय मजबाङमा 43जना चेपाङ जातिका बालबच्चाहरू जो सीमान्तकृत जातिलाई हामीले आवासीय रूपमा राखेर पठन पाठन निःशुल्क रूपमा गराएको छौँ भने शक्तिखोरमा 40जनालाई त्यो कामहरू गरेका छौँ। शक्तिखोरमा त छात्र र छात्राको छुट्टै छात्रावास बनाएर ती कामहरू पनि हामीले सुरुवात गऱ्यौँ भने अब जो आए पनि, जो यहाँका मेयर उपमेयर वडा अध्यक्ष भए पनि पहिला त्यसलाई त पाल्न परेन, ग वर्ग अपाङ्गलाई भत्ता दिनै पऱ्यो नि परेन। हामीले यी महत्त्वपूर्ण कामहरू जो अब यो कालिका नगरपालिकाभित्रका किडनी सम्बन्धी किडनी ट्रान्सपोर्ट गरेका बिरामीहरू जो औषधि उपचार खान नपाएर छटपटाएका छन्, गरिबहरू छन्, उनीहरूलाई त तपाईँको डेली भत्ता दिने कामहरू, मासिक भत्ता दिने कामहरू हामीले सुरुवात गऱ्यौँ भने अब आउने जो आए पनि दिनुपर्छ नि। त्यस्तै यस्ता सकारात्मक कामहरू हामीले ती कामहरू गरेका कुराहरू पनि म यहाँहरू समक्ष जानकारी गराउँदै म सबै दाजुभाइ दिदीबहिनीहरूलाई आज यो कार्यक्रममा यो गरमको बेला, यो किसानको युवा मामा चाहिँ मकै गोड्ने इत्यादि बेलामा पनि तपाईँहरू सबै आइदिनु हो। यो त हाम्रो कार्यक्रम हो। यो।
सिँगार्ने अबका जनप्रतिनिधि अबका टिमको पालो रहेको छ भन्ने कुरा गर्नुभएको छ। जस्तै हामीले एउटा बगैँचाको तयार गर्ने हो भने फुल कुन ठाउँमा कुन फुलाउने भन्ने त त्यो धेरै नै सहज कुरा हो। एउटा बगैँचाको बाउन्ड्री गर्नु नै ठुलो कुरा हो। यो प्रतिनिधिले यो लेभलले गरेको छ। अब यो कालिकालाई हराभरा र अझै मजबुत बनाउनको लागि पक्कै पनि उत्कृष्ट टिम जनताहरूले पठाउनु हुनेछ। सबैले त्यो कुराको हेक्का राख्नुभएको छ भन्दै आजका कार्यक्रमका सभापति, यसै वडाका संस्थापक वडाध्यक्ष, हामी सबैको प्रिय पात्र आदरणीय गुरु दिल्लीराम दवाडी सरलाई आफ्ना भनाइहरू राख्दै कार्यक्रम समापन गरिदिन अनुरोध गर्दै म पनि यहाँबाट ओझेल पर्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद। कार्यक्रम सञ्चालक यसै वडाका जननिर्वाचित सदस्य उमाकान्त सापकोटाज्यू। कालिका वडा नम्बर 7 को प्रशासनिक भवन समुद्घाटन समारोहका प्रमुख अतिथि हाम्रो यसै नगरपालिकाका नगर प्रमुख आदरणीय श्री खुमनारायण श्रेष्ठज्यू, त्यस्तै विशिष्ट अतिथि यसै नगरपालिकाका उपप्रमुख आदरणीय श्री कमला भट्टराईज्यू, त्यस्तै गरी विशिष्ट अतिथि यसै नगरपालिकाका प्रशासकीय प्रमुख अधिकृत निशान राज गौतम सर, त्यस्तै आजका अतिथिहरूमा मेरा सहकर्मी मित्र वडा नम्बर 2 का वडा अध्यक्ष आदरणीय श्री सोमबहादुर गुरुङज्यू, त्यस्तै वडा नम्बर 8 का वडा अध्यक्ष आदरणीय श्री इमप्रसाद अधिकारीज्यू, त्यस्तै जिल्ला समन्वय समितिका सदस्य आदरणीय श्री खिला कुमारी सिंहखडाज्यू, त्यस्तै कार्यपालिका सदस्य रामलाल कुमालज्यू, त्यस्तै हाम्रा क्रममा सरिक हुनुभएका सम्पूर्ण आदरणीय टोल विकास समितिका अध्यक्षज्यूहरू, त्यस्तै किसिमले हाम्रा विभिन्न यो सङ्घ संस्थामा आबद्ध रहनुभएका आदरणीय साथीहरू, त्यस्तै किसिमले महिला स्वयंसेविका मित्रहरू, त्यस्तै किसिमले जुटपानी प्रहरी प्रमुखज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, म कालिका नगरपालिका वडा नम्बर 7 को तर्फ र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। आज हामी धेरै खुसी छौँ, किनभने सिंहदरबारको अधिकार टोल टोलमा घर घरमा भन्ने जुन संविधानमा लिखित कुरालाई साकार गर्नको लागि प्रशासनिक भवनको आवश्यकता पर्दछ। जस्तो सबैभन्दा ठुलो सबैभन्दा महत्त्वपूर्ण काम त प्रशासनिक कार्य हो। हुन त हामीले यस भवनबाट दुई किसिमका कार्यहरू गर्दछौँ, एउटा विकास निर्माणका कार्यहरू र अर्को प्रशासनिक कार्यहरू। र यही भवनमा बसेर यहाँ वडावासी सम्पूर्ण मतदाताहरूको प्रशासनिक कार्य गर्न पाउँदा हामी ज्यादै खुसी भएका छौँ। र जसको लागि म यसै वडाको वडा अध्यक्षको रूपले म नियमित रूपमा बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म यहाँहरूको सेवामा म नियमित रूपले यही भवनबाट सेवा दिइरहेको यहाँहरूलाई जानकारी गर्न चाहन्छु। हुन त हामी निर्वाचित भएर आउँदा हामीले हाम्रो उदयपुर सामुदायिक वनको कामकाज गर्नको लागि तयार पारिएको भवनबाट हामीले प्रशासनिक कार्यहरू यहाँहरूलाई दिइरहेका थियौँ। तैपनि विकासको दौरानमा त्यति सानो भवनले हामीलाई हाम्रा कार्यहरूलाई थेग्न नसक्ने रहेछ। त्यसैले नगरपालिकाको जुन हाम्रा आदरणीय नगर प्रमुखज्यूको एउटा दृष्टिकोणबाट सबैभन्दा ठुलो त प्रशासनिक भवन हो। प्रशासनिक भवन भएको खण्डमा हामीले हाम्रा मतदाताहरूलाई जति भने पनि गर्नुपर्ने प्रशासनिक कार्यहरू छिटो र छरितो माध्यमबाट गर्न सकिन्छ भन्ने उद्देश्यले उहाँकैबाट यो स्थापना गरिएको हो। त्यसैले यहाँ विकासका कार्यहरूमा त भर्खरै आदरणीय नगर प्रमुखले यस नगरपालिकामा भएका विकास निर्माणका कार्यहरू भनिसक्नु भएको छ। के गर्न सकियो, के गर्न बाँकी छ भन्ने कुराहरू पनि यहाँहरू समक्ष राखिरहनु भएको छ। यहाँ धेरै बोलेर मात्रै हुँदैन, हाम्रो मूल्याङ्कन गर्ने कार्य त यहाँहरू जुन हाम्रा समुदायमा रहेका हाम्रा मतदाताहरूले नै हामीले के गर्यौँ, कसो गर्यौँ भन्ने कुराको एउटा मूल्याङ्कन गर्ने कामहरू त यहाँहरूकै जिम्मामा हामीले छोडिदिएका छौँ। त्यसैले आज हाम्रो यो प्रशासनिक भवनको समुद्घाटन कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू पाल्नु भएको छ। यो ज्यादै हाम्रो लागि खुसीको कुरा छ। त्यसैले अब आगामी दिनहरूमा पनि अब हाम्रो यस नगरपालिकाप्रति हामीले गर्न सक्ने, गर्नुपर्ने एउटा जवाबदेहिता हामीहरूसँग रहनेछ भन्दै पुनः यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा उपस्थित भएर यो हाम्रो सभाको समारोहको एउटा रौनक बढाइदिनु भएकोमा सम्पूर्ण मेरा आदरणीय मित्र सम्पूर्ण साथीहरूलाई म हार्दिक अभिवादन गर्दै आजको यस कार्यक्रमको औपचारिक रूपमा यही नै समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।
ल अब हामी बाहिर गएर एउटा सामूहिक फोटो लिन्छौँ है।